स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ। स्तुति होस् परमेश्वरलाई आज अनि सदालाई, जो हुनुहुन्थ्यो, हुनुहुन्छ र हुन आउनुहुनेछ।
तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको, तिमी नै हौ मेरो लागि ईश्वरले जुटाइदिएको असल साथी, जीवन साथी, असल साथी, जीवन साथी, ईश्वरले सृजिदिएको, ईश्वरले सृजिदिएको।
म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। साथ मेरो कहिले नछोड्नु तिमीले, दुःख सुख जे आए पर्छ काट्नु छ हामीले।
प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै, प्रभुको वचन पालना गर्दै।
बीचबाट उचालिनुहोस्। धन्यवाद प्रभु, सबै प्रोग्रामहरूमा तपाईँको अगुवाई भएको होस्, सहायता गर्नुभएको होस् भनेर बिन्ती माग्छौँ येशू प्रभुको नाउँमा। गाउँदै हामी अगाडि बढ्नेछौँ र भजनहरू गाएर अगुवाई गर्नका निम्ति म मैमितलाई यो समय दिनेछु। मैमित र सिमनले हामीलाई अगुवाई गर्नुहुनेछ।
हुन्छ, हामी केही भजनहरू गाउनेछौँ। हामी
कसरी बढौँ म अगाडि। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म हजारौँ डाँडाहरूका
भनेर तपाईँ हुनुहुन्छ। हे परमेश्वर पिता, आज खुसीको दिन, आज त दुई तीनजना होइन, छोराछोरीले यो संसार देखेको छैनन् प्रभु। तपाईँको आशिष, उपस्थिति
धन्यवाद बुवा तपाईँलाई। यो समय हामी हरेकजनाले प्रभु तपाईँको महिमा गरिसकेका छौँ। तपाईँ सहायता गर्नुहोस्, अगुवाई गर्नुहोस् भन्दै बिन्ती माग्छौँ। उच्च
आजको यो मगनीलाई हामी सफल तुल्याउनको लागि यहाँका स्थानीय हाम्रो आफन्त बडाबाउ, बहिनी, मम्मी अनि म पनि उतैकै हुँ। हामी सबैजना यहाँ स्थानीय र बेहुला पक्षबाट आएको सबैलाई स्वागत गर्दै अलिकति म लामो समय लिँदिनँ। मगनीको एउटा विधिहरू चाहिँ सबैजना एउटा साक्षीको रूपमा यहाँ उपस्थिति भएका छौँ र आज उहाँहरूले विधिगत रूपमा आफ्नो धर्मशास्त्र अनुसार मगनी गर्नको लागि हामी सबैजनालाई अर्काको प्रेम हो। हामीले दुलहाले दुलहीलाई अनि दुलहीले दुलहालाई सबैभन्दा ठुलो हाम्रो छातीभित्र हामीले प्रेम चाहिँ सबैभन्दा ठुलो कुराहरू हुन्छ सम्पत्तिहरूभन्दा। तर हामी त्यो कुराभन्दा पनि बाहिर बढी होइन हुनुहुन्छ भने तपाईँले त्यो छु भनेर भन्नुपर्ने हुन्छ। राईलाई म सोध्छु एउटा कुरा, प्रश्न। आज हामी विवाहको निम्ति जहिले पनि बिहा गर्नुभन्दा मगनी चाहिँ पहिलो कदम हो। जब मगनी हुन्छ त्यसपछि विवाहको पहिलो कदम चाहिँ सुरु भएको हुन्छ। शारीरिक रूपमा सहमत भएको समय र ठाउँमा दुली गीता श्रेष्ठलाई विवाह गर्ने तपाईँको अभिप्राय इच्छामा के तपाईँ पक्का हुनुहुन्छ?
म पक्का छु।
अब त्यसै गरी दुलीलाई पनि म सोध्न चाहन्छु र ठाउँमा दुलहा अर्पण राईलाई विवाह गर्ने तपाईँको अभिप्राय इच्छामा के तपाईँ पक्का हुनुहुन्छ?
हजुर, म पक्का छु।
अलिक कसेर भन्ने। ल, अब दुवैजनाले माइक र मण्डलीलाई उचाल्ने किसिममा समाजमा र व्यक्तिगत रूपमा आफूलाई ठिक व्यवहारमा चलाउँछौँ भने के तपाईँहरू प्रतिज्ञा गर्नुहुन्छ?
हामी प्रतिज्ञा गर्दछौँ।
दुलहीले पनि?
हामी प्रतिज्ञा गर्दछौँ।
ल, ल, ठिकै छ। ल, सबैले ताली बजाऊ, उहाँले मगनीको राजी गर्नुभएको छ। अब ल, ताली बजाऊ सबै।
अब्राहाम, याकूब र इसहाकका परमेश्वर, हामीलाई अति नै माया गर्नुहुने र पापबाट उद्धार मुक्ति दिनुहुने परमेश्वर पिता, यस घडी हामी तपाईँलाई धन्यवाद चढाउँदछौँ। विशेष गरिकन तपाईँ परमेश्वरले आदिमा आदम र हव्वालाई सृष्टि गर्नुभयो अनि तपाईँले अदन
आफ्नो म छु नि तिम्रो लागि सधैँ हेर्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
खेल्ने चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
तिमी मेरो हात
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली
त्यहाँ पनि पुगेको छ, उता दन्तीतिर पनि पुगिसकेको छ।
पनि लागेको छ। यो समय दुलही प्रस्थान गर्नुहुन्छ र कसैले बेहुली ल्याउनका निम्ति कसैले अनि हामीले गीत गाउँदै गर्दा यहाँभित्र दुलही प्रस्थान गर्दै हुनुहुन्छ। हुन्छ, हामी सबैजना उठेर दुलहीलाई स्वागत गर्नेछौँ र गीत गाउँदै। हुन्छ, यो समय तपाईँ सबैजनाको सुरुको प्रार्थना गर्नुहुनको निम्ति यसै मण्डलीका एल्डर पिटर गुरुङज्यूलाई।
अब्राहम, याकुब र इसहाकका परमेश्वर, हामी संसारमा भएका सबै जाति सबै धर्मका मानिसहरूलाई पापबाट उद्धार मुक्ति दिनुहुनको लागि आफ्नो पुत्र क्रुसमा बलिदान गर्नको लागि पठाउनु भयो भने परमेश्वर, हामी तपाईँलाई यसरी धन्यवाद चढाउँदछौँ। सम्पूर्ण जाति धर्म सबैका मानिसहरूलाई तपाईँले उद्धार मुक्ति दिनको लागि आफ्नो पुत्र यस धरतीमा पठाउनु भयो। जनहरूप्रति तपाईँले अनुग्रह कृपा गरेर आज यस मण्डलीमा तपाईँ परमेश्वरले दुईजना दम्पतिको विवाह सम्पन्न गर्नको लागि, विवाह सुरुवात गर्नको लागि म तपाईँ परमप्रभु परमेश्वरबाट अनुमति हामी माग्दछौँ र यस कार्यक्रमलाई सुरुदेखि अन्तसम्म तपाईँ परमेश्वरले आशिषित तुल्याउनुहोस्। यसमा काम गर्ने सबै आफ्ना मानिसहरूलाई तपाईँले आशिषित तुल्याउनुहोस् भन्दै यो कार्यक्रम सुरु गर्नको लागि धन्यवाद चढाउँदै तपाईँ परमेश्वरमा यो बिन्ती प्रार्थना चढाउँछौँ येशू प्रभुको पवित्र उच्च नाउँमा।
हुन्छ, आदरणीय दाजुलाई पनि धन्यवाद दिन्छु र त्यसै गरी म।
जय मसीह सबैजनालाई। प्रभुलाई महिमा भएको होस्। आजको यस पवित्र विवाहमा पाल्नुहुने सम्पूर्ण हाम्रो यस दुलाको तर्फबाट, दुलहीको तर्फबाट पाल्नुहुने आदरणीय आफन्त पाहुनाज्यूहरू, साथसाथै आजको यस पवित्र विवाह कार्यमा विवाह दिन हुनुको लागि पाल्नुहुने हाम्रो एसेम्ब्लिज अफ गड अफ नेपालका केन्द्रीय सचिव रेभरेन्ड पास्टर मुकुन्द प्रसाद रिजालज्यू र उहाँको धर्मपत्नी ज्ञानु रिजालज्यू र उहाँसँगै पाल्नुहुने हाम्रो ब्रदर आशिष रिजाल र रेभरेन्ड पास्टर खड्गदास श्रेष्ठ, जो हाम्रो यस प्रदेश नम्बर 1 को प्रदेश समितिको सदस्य हुनुहुन्छ। त्यसै गरी पास्टर कुमार बुढाथोकी र यस विवाहलाई निम्त गरिकन पाल्नु टाढाबाट, ओखलढुङ्गाबाट, दुलाको तर्फबाट, दुलहीको तर्फबाट र दुलाको तर्फबाट पाल्नुहुने सम्पूर्ण नाता आफन्तगणहरूलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ र यस विवाह कार्यमा सुरुदेखि अन्तिम सम्म रहिकन यस विवाह पवित्र कार्यलाई सफल पारिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हस्, जय मसीह। यहाँ स्वागतको क्रम रहेछ र हामी एकैछिन हाम्रो यस विवाहको लागि विवाह कार्यलाई आशिषमय बनाउनको लागि र विवाहको लागि पाल्नुहुने हाम्रो आदरणीय अब हिन्दू धर्मशास्त्रमा चाहिँ के भन्छ, पण्डित पुजारी भन्छ। हाम्रो क्रिस्चियन धर्मशास्त्र धर्मविधिबाट चाहिँ हाम्रो पास्टरज्यूलाई हाम्रो आजको यस विवाहको दुलादुलैको तर्फबाट स्वागतको क्रम रहेको छ। त्यसले गर्दाखेरि हाम्रो आदरणीय अङ्कल ज्यूलाई स्वागतको क्रम छ र हाम्रो यहाँ अतिथिलाई स्वागत गरिदिनको लागि म हाम्रो मम्मी र जानका श्रेष्ठ अनुरोध गर्न चाहन्छु। र सुरुमा चाहिँ हाम्रो दुला दिने पास्टरज्यूलाई, मुकुन्द प्रसाद रिजालज्यूलाई, अङ्कललाई ताली बजाउँ है हामी सबैजनाले। त्यसपछि अनि हाम्रो आन्टी ज्ञानु आन्टीलाई, ज्ञानु रिजाललाई, उहाँ यस एसेम्ब्लिज अफ गड अफ नेपाल महिला सेवा विभागको केन्द्रीय सचिवज्यू पनि हुनुहुन्छ। त्यसै गरी हाम्रो आशिष ब्रदर अनि पिटर बडा अनि हामीलाई स्वागत गर्नेछौँ। ताली बजाएर भव्यमा सभालाई सफल पारिदिनुको लागि अनुरोध गर्न चाहन्छु आशिष ब्रदरलाई। खड्गदास अङ्कल कता हुनुहुन्छ? ए उहाँलाई पनि त्यतै जाने, यथास्थानमै हो। यथा हाम्रा निम्ताहरू, आफन्तहरू, पाहुनाहरू आउने क्रम जारी छ, उहाँहरूलाई हामी स्वागत गर्नेछौँ र यो सेवा रहँदै गर्दा फेरि हामी अन्तिम समयसम्म स्वागत गरिरहनेछौँ। हस्, धन्यवाद। मेरो यो स्वागतको भाग यहीँ मेरो जिम्मेवारी सकिएको छ। हस्, जय मसीह, नमस्कार।
हुन्छ, यो समय स्वागतको भागलाई हामी सकेका छौँ र यो समयमा हामी परमेश्वरलाई धन्यवाद दिँदै हामी यो समय अगाडि बढ्नेछौँ र यो समय चाहिँ हामी भजन गाएर हामी परमेश्वरको महिमा गर्नेछौँ र भजनको अगुवाई गर्नुहुनको निम्ति म महिमित श्रेष्ठलाई दिनेछु। उहाँको टिमले हामीलाई अगुवाई गर्नुहुनेछ।
हुन्छ, हामी भजनहरू गाउनेछौँ। हामी 97 नम्बरको जय होस् भन्ने भजन हामी गाउनेछौँ पहिले। ताली बजाएर।
हामी यो समय उचाल्छौँ, तपाईँको नाउँको हामी प्रशंसा गर्छौँ प्रभु। धन्यवाद महान परमेश्वर बुवा, तपाईँले सहायता गर्नुहोस्। धन्यवाद। अरू सबै बाँकी भागमा तपाईँ परमेश्वरको हातमा समर्पण गर्दछौँ, तपाईँले नै अगुवाई गर्नुहोस्। धन्यवाद। सबै बिन्ती प्रार्थना माग्छौँ उच्च पवित्र येशू प्रभुको नाउँमा। हुन्छ, यो समय
तपाईँलाई धन्यवाद छ। तपाईँलाई आदर, भक्ति, महिमा म तपाईँलाई चढाउँदछौँ। प्रभु, हामी के नै दिन सक्छौँ र तपाईँलाई? अनि प्रभु, हामीले के दिन सक्छौँ? तपाईँ परमेश्वरले सृष्टि गर्नुभयो अनि तपाईँ परमेश्वरको दृष्टिमा हामी के नै हौँ र प्रभु? तपाईँले यो संसारमा हामीलाई ल्याउनु भएको छ विभिन्न माध्यमद्वारा, अनि तपाईँले नै उठाउनुहुन्छ। अनि हामी त तपाईँको परमेश्वर एउटा हामी तपाईँको सृष्टि अनि तपाईँको योजना मात्र हौँ र हामी केही दिन सक्दैनौँ, तर हामी हृदयदेखि धन्यवाद दिन्छौँ। अनि विशेष गरी प्रभु, आज यो विवाह कार्यक्रममा जुन त्यो वचन पवित्र बाइबलिक धार्मिक शास्त्रबाट तपाईँको वचनहरू लिएर आउँदै हुनुहुन्छ प्रभु, आज त्यो वचनद्वारा हामीलाई प्रभु साँच्ची नै त्यो छुवाई भएको होस् अनि तपाईँको त्यो स्वर्गीय शक्तिको छुवाई भएको होस् प्रभु। त्यो पवित्र धार्मिक शास्त्रबाट प्रभु जुन विवाहको विषयमा जति पनि वचनहरू लिएर आउँदै हुनुहुन्छ प्रभु, तपाईँ सही बोल्नु भएको होस् प्रभु। अनि तपाईँ परमेश्वरले त्यो लाज र शरममा पर्न नदिनुहोस् प्रभु। अनि जुन कुराहरू उहाँ बोल्ने कुराहरू छ त्यो तपाईँ परमेश्वर उहाँको ओठ, जिब्रो र हृदयमा भएर बोल्नु भएको होस् प्रभु, ताकि तपाईँको वचन चाहिँ त्यो शक्तिशाली हुनेछ। अनि प्रभु सुन्ने सुनाउने दुवैमा तपाईँ परमेश्वरले मध्यस्थकर्ता गर्नुभएको होस्। हामीलाई पनि प्रभु सुनेर साँच्ची नै त्यो तपाईँको बाइबलिक धार्मिक शास्त्र त्यो वचनमा प्रभु हामी निरन्तर लाग्न सकौँ प्रभु। तपाईँलाई धन्यवाद छ। सबै कुरा तपाईँ परमेश्वरको हातमा राख्दछौँ। यो कार्यक्रम सुरुदेखि अन्त्यसम्म तपाईँको हातमा राख्दै।
हुन्छ, उहाँलाई हामी धन्यवाद दिन्छौँ। वचनको भागमा आइपुगेका छौँ र वचन बाँड्नु हुनको निम्ति म यसै मण्डलीका रेभ पास्टरज्यूलाई दिँदै उहाँले आफ्नो समय लिनुहुनेछ।
ल ल, बेहुलीको बाबुआमा पनि बसौँ, बेहुलीको बाबुआमा पनि बसौँ। तपाईँहरूले पनि सुन्नु पर्यो, बुझ्नु पर्यो। सुन्नुभयो? यहाँ बस। फेरि मैले सुनिनँ, थाहा पाइनँ भन्नु पाउनुहुन्न है। सबैलाई जय मसीह, नमस्कार। म विवाह सम्बन्धी केही आधारभूत सिद्धान्तहरू अथवा शिक्षाहरू म वचन दिन गइरहेको छु। र मभन्दा सिनियर पास्टर, एजेन्टका केन्द्रीय सचिव मुकुन्द रिजाल, उहाँ आजको प्रमुख विवाहको करार बाँड्ने वक्ता हुनुहुन्छ। उहाँलाई म सम्मान गर्न चाहन्छु। उहाँका धर्मपत्नी एजिएन दिदीबहिनी केन्द्रीय समितिका सचिव हुनुहुन्छ, उहाँलाई पनि म सम्मान गर्न चाहन्छु। र साथै छोरा आशिष लगायत मेरो यो सम्पूर्ण बेहुला पक्षबाट आउनुभएका, बेहुली पक्षबाट आउनुभएका हाम्रा छिमेकी वरिपरिका हाम्रा निम्तो स्वीकार गरेर आउनुहुने सम्पूर्ण दाजुभाइ अनि दिदीबहिनीहरूलाई, आमा बुवा, मेरो सम्मान मैले गर्नुपर्ने यहाँहरू सबैलाई मैले एकमुष्ट जय मसीह अनि नमस्कार गर्न फेरि चाहेँ। र आज म हाम्रो भान्जा भन्छु मैले, अर्पण राई र गीता छ। र विवाह सम्बन्धी केही आधारभूत शिक्षाहरूकोमा जानुभन्दा अगाडि म परमेश्वरलाई धन्यवाद दिँदै छोटो प्रार्थना गर्न चाहन्छु। महान जीवित परमेश्वर, सबै मानिसलाई तपाईँले सृष्टि गर्नुभएको छ, हामी हरेक जातिहरूलाई, हरेक वर्गहरूलाई, र आज हामी तपाईँले जोडी बाँडिदिनु भएको सृष्टिको दुईजना व्यक्ति त्यहाँबाट आएको नियमलाई फेरि पालन गर्दै आज विवाह बन्धनमा तपाईँको वचन म प्रचार गर्न गइराखेको छु। तपाईँको अभिषेक दिनुहोस् र सबैजनालाई तपाईँको अभिषेकले हामीलाई राख्नुहोस्। म बिन्ती प्रार्थना गर्न चाहन्छु येशू प्रभुको नाममा, आमेन। विवाह सम्बन्धी केही आधारभूत कुराहरू म भन्न चाहन्छु। विवाह चाहिँ आदरणीय होस्, वैवाहिक सम्बन्ध नबिग्रिनुहोस्, किनकि दुराचारी र व्यभिचारीहरूको इन्साफ परमेश्वरले गर्नुहुन्छ। शास्त्रमा लेखेको कुरा, विवाह धेरै किसिमको हुन्छ। हामीले व्यवहारमा उतार्दै आइराखेको भोगेको कुराहरू संसारमा विवाह विश्वमै धेरै किसिमको हुन्छ। कुनै बाल विवाह हैन, उमेर नपुगिकन गर्ने, त्यसमा कानुन लाग्छ। कसैले बहुविवाह, कोर्ट विवाह, भागी विवाह, चोरी विवाह अनि मागी विवाह, धेरै प्रकारको विवाहहरू हुन्छ हैन। फरक फरक प्रकारको विवाहहरू मान्छेले गर्छन्। तर आज हुन गइराखेको विवाह चाहिँ बाल विवाह होइन, बहुविवाह पनि होइन, कोर्ट विवाह पनि होइन, अनि भागी विवाह पनि होइन, चोरी विवाह पनि होइन। यो चाहिँ मागी विवाह हो। र यस विवाहमा केटा र केटीको कानुन अनुसार उमेर पुगेको छ, केटा र केटीको मन्जुरनाम छ र केटा र केटीको दुवै पक्षको फ्यामिलीहरूको, अभिभावकहरूको, परिवारहरूको सहमति छ र मण्डली अनि क्रिस्चियन संस्कृति अनुसार। अनि विवाह के हो त? हामीले हेर्दै जाँदाखेरि विवाह के हो त? कसैले विवाहलाई हामीले व्याख्या गर्दाखेरि विवाह चाहिँ एकदमै फरक फरक प्रकारले हामी व्याख्याहरू गर्न सक्छौँ। तर विवाह के हो भन्ने सन्दर्भमा हामीले हेर्दै जाँदाखेरि विवाहको बारेमा हामीले व्याख्या गर्दै जाँदाखेरि चाहिँ आज मैले जुन विवाह क्रिस्चियन रीतिबाट गर्न भन्न गइराखेको छु, वास्तवमा विवाहको बारेमा हेर्दै जाँदाखेरि चाहिँ विवाह भनेको सामाजिक, धार्मिक र कानुनी प्रक्रिया अनुसार एक पुरुष र स्त्री बीच दम्पति तथा पारिवारिक जीवन प्रारम्भ गर्नको लागि कायम भएको एक स्थायी तथा स्वतन्त्र सहमतिमा आधारित एक पवित्र बन्धन हो। विवाह जीवनको एक अभिन्न भाग हो र विवाह मानिसको लागि परमेश्वरको योजना हो। अनि विवाह मानिसको लागि परमेश्वरको योजना भएको हुनाले हरेक मानिसले विवाह सम्बन्धी परमेश्वरको योजनालाई हामीले बुझ्नु पर्दछ। हामी हरेक मानिसले परमेश्वरको योजनालाई बुझेर मात्र विवाह गर्नुपर्छ र विवाह परमेश्वरको योजना हो। र यस संसारमा मानिसहरूले विवाह मानिसको लागि परमेश्वरको योजना हो भन्ने कुरालाई नबुझेर धेरै मानिसहरूले विवाह गर्दाखेरि परमेश्वरको इच्छालाई खोज्दैनन् र परमेश्वरको ढङ्गले। अनि कतिजना आमा बाबुहरू, दुलहाको होस् या दुलहीको होस्, आमा बाबुहरू चाहिँ आफ्नै जात मिल्ने बुहारी खोज्छन्। श्रेष्ठले श्रेष्ठ नै ज्वाइँ चाहियो, राईले राई नै चाहियो आदि आफ्नै जात मिल्ने बुहारीहरू उनीहरू खोज्छन्। तर राम्रो हृदय भएको हैन, आफ्नो छोरीलाई माया गर्ने ज्वाइँ अनि आफ्नो छोरालाई माया गर्ने बुहारी चाहिँ खोज्दैनन्। अनि उनीहरू चाहिँ त्यसपछि रिसाउन थाल्छन् हैन, मलाई मेरै जातको बुहारी चाहिन्छ, मलाई मेरै जातको ज्वाइँ चाहिन्छ। हाम्रो एउटा पुरानो एउटा परम्परा छ, तर आज हाम्रो त्यस्तो छैन। हाम्रो राई परिवार, श्रेष्ठ परिवारमा दुवै फ्यामिलीहरू चाहिँ मिलेर राजी भएर चाहिँ उहाँहरूले विवाह गर्नको लागि अगाडि सरिराखेको छ। तर धेरै ठाउँमा चाहिँ मेरै जातको ज्वाइँ चाहिन्छ, लेडी ढिपी मेरै जातको बुहारी चाहिन्छ। केही कथमकास छोराले अर्को जातको बुहारी ल्यायो भने सकेसम्म बाबुआमाले घरमै ल्याउन दिँदैन, नभए ल्यायो भने पनि यो गमक्क परेर बाबुआमा फुल्ने। अनि छोरी अरू जातसँग बिहा गर्यो भने पनि गमक्क परेर कतिजना बाबुआमाहरू चाहिँ फुल्छन्। अगाडि देखा पर्यो भने पनि सिधा नजरले उनीहरू हेर्न चाहँदैनन्। वास्तवमा यो रिसाउनुको कारण चाहिँ हामी बाबुआमाहरूले विवाह सम्बन्धी परमेश्वरको योजनालाई नबुझेको कारणले हामी रिसाइराखेका छौँ। तर हामी यस कुरामा बुझ्ने व्यक्ति चाहिँ सहनु पर्छ, रिसाउनु हुँदैन। अथवा विवाह गर्ने पति पत्नीले अन्तर्जाति छ भने हामीले सहनुपर्छ, रिसाउनु हुँदैन। सह्यौँ भने सासू ससुरालाई मात्र होइन, सबै फ्यामिलीलाई झुकाउन सकिन्छ। हामीले विनम्रताले संसारलाई होइन जित्न सकिन्छ, झुकाउन सकिन्छ भनेर येशू ख्रीष्टको एउटा सिद्धान्त छ, विनम्रता। अनि बुद्धिमान छोरा बुहारीले, बुद्धिमान छोरी ज्वाइँले कहिल्यै पनि आफ्नो बाबुआमालाई रुवाउँदैन, आफ्नो सासू ससुरालाई रुवाउँदैन। यो येशू ख्रीष्टको सिद्धान्त हो। आजको दुलाहा दुलहीले त्यो सिद्धान्तमा लाग्नु होला। मान्छेको कुरा सुनेर घरमा झगडा गर्ने, फाटो गर्ने नगर्नु होला। जुन पति पत्नीले परमेश्वरलाई प्रेम गर्छ, त्यसै कारण मानिसले आफ्नो आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुनेछन्। सुरुमा आदम एक्लो थिए अनि आदमसँग सङ्गति गर्ने, सहकार्य गर्ने कोही पनि थिएन। म बिन्ती गर्न चाहन्छु, यो विवाहलाई मण्डली र ख्रीष्ट जस्तै घनिष्ठ सम्बन्धमा राख्नुहोस्। यो वचनको भाग म अन्त गर्न चाहन्छु। येशू प्रभुको नाममा।
हुन्छ, परमेश्वरलाई धन्यवाद होस् र उहाँलाई पनि धन्यवाद होस्। र यो समय हामी एउटा विशेष गीत हामी सुन्नेछौँ र यो समय म सङ्गीत झुन्डलाई यो समय दिनेछु र उहाँहरूले आफ्नो समय लिनुहुनेछ। यो समय हामी करारको
सालोम, यहाँले मेची नगर सालोम मण्डली नाम राख्नु भएको छ र यो मण्डलीलाई आज म यहाँ अगाडि बसेर मनन गर्दै थिएँ र यो मण्डलीका सुरुका दिनका प्रोडक्सनमध्ये अर्पण एउटा हो। ती दिन एकदमै चुनौतीपूर्ण थिए।
र यो मण्डलीसँग जोडिएको छिमेकी दाजु दिल्ली मैले यहाँ देखिरहेको छुइनँ, उहाँले नभ्याएर हो कि उहाँ यो मण्डलीसँग एकदमै छिमेकीको हैसियतले र यो मण्डलीभित्रको भावनात्मक कुरामा एकदमै राम्रोसँग उहाँ जोडिनु भएको छ। कुनै एउटा समय थियो, यो कसैको जग्गामा भाडा लिएर टहरोमा यो सेवा चलिराखेको थियो। अनि त्यहाँ सङ्गति दिनको लागि तत्कालीन पास्टर, त्यस्तै अन्तरालमा हामीले यो जग्गा किनेका थियौँ। अनि यहाँ अब चर्च सारेर चलाउने कुरामा पनि विलम्ब भएछ र एकजना भाउजू बित्नुभयो। अब त्यो बितेको लासलाई सेलाउने पास्टरै हुनु भएन। सद्गत गऱ्यौँ। अनि अर्काको जमिनबाट आफ्नो जमिनमा टिनले छाएको, बेराले बेरेको सार्यौँ। र ती दिनका व्यक्तिहरूको मैले अनुहार हेर्नु खोजेँ, तर हनक मगर भन्ने एकजना थिए, यता वरपरै छन् भन्ने सुन्छु। अनि त्यतिखेर अनि ज्ञानु भन्ने एकजना बहिनी, अनि उनको बहिनीको चाहिँ छोरा अर्पण हो। अनि यहाँ हामी बस्दाखेरि नै मलाई लाग्छ अर्पण जन्मेको थियो। अनि मलाई चाहिँ मामा मामा भन्नुहुन्थ्यो ज्ञानुले। अब ज्ञानुको बहिनीको नि मामै परियो अब। अनि त्यसपछि अब भान्जीको छोरा परे। त्यो हिसाबले एउटा सानो बालकलाई यहाँ अर्पण गरिएको थियो। तर अर्पणको विवाहको दिन आउँदा यो चर्चको काँचुली फेरिएको छ, यहाँको वातावरण बदलिएको छ। यहाँ यो चर्चमा समय दिनुहुने अनि यसलाई जोगाउने व्यक्ति अर्को एकजना दृष्टिविहीन अमर दाई हुनुहुन्थ्यो। उहाँले यो भूमिलाई एकदमै जरे गाडेर बस्नु, म कहीँ जान्न, म यहीँ मर्छु भन्नुभयो। कहिलेकाहीँ उमेर र अनि अपाङ्गताले उहाँलाई सीमा बाहिर, तर कसरी हुन्छ त्यो अवस्थामा पास्टर इन्द्र, जो अहिले 1 नम्बर प्रदेशको अध्यक्ष र यो मण्डलीको पास्टर, उहाँ र उहाँको परिवारलाई ओखलढुङ्गाको रगनीदेखि अनि मैले लौ अब यहाँ पास्टर चाहियो भनेर अनि उहाँलाई अनुरोध गरेर ल्याएपछि कस्तो ठाउँमा मलाई ल्याइदिनु भयो भनेर उहाँले एक दिन भन्नुभएको थियो। किन भन्दा यो ठाउँ एकदमै जमिन त थियो, तर यसमा परमेश्वरको उपस्थिति र महिमा गर्नको लागि ती दिन कष्टकर थिए। तर ती कठिनाई अनि ती कष्टकर समयलाई पार गर्दै अनि छिमेकी मित्र दिल्ली केसीवाला उहाँको थर है, उहाँले मानवीय सहयोग गर्नुभयो। मैले पनि इटहरीदेखि आएर यहाँ गर्न सकिने मानवीय र आत्मिक कुराहरूमा मद्दत गर्दै आज यो मण्डलीको यो रूप, यो स्थायित्व अनि तपाईँहरूको जमघट, त्यसकारण कुनै पनि कुराको जग चाहिँ कठिन तरिकाले राखिएको हुन्छ। हामीले घरको माथिको कोठाहरूलाई एकदमै कति राम्रो भन्छौँ, तर त्यो घरलाई बोक्ने जग बसाउँदाखेरि चाहिँ जग बसाउनेले धेरै कष्ट अनि धेरै सङ्घर्ष, धेरै कुरा भोगेको हुन्छ। त्यसकारण म लगायत पास्टर भाइ खड्गदास श्रेष्ठको साथमा हाम्रा पास्टर दाई, उमेरले उहाँ मभन्दा दाई हुनुहुन्छ अनि क्रिस्चियन विश्वासमा मभन्दा पछि विश्वास गर्नुभयो र उहाँलाई एक दुई विषय पनि पढाइयो र अनि पछि मेरै नजिक म सुनसरीमा छु, उहाँ झापामा। यो तरिकाले हामी दुई भाइले ख्रिस्टको सेवालाई निरन्तरता दिनलाई यो काममा अर्पित छौँ। र अनि मलाई उहाँले निम्ता गर्नुभयो अनि मलाई अर्पणको आमाले पनि सम्झना गर्दै फलानु पास्टर त आउनु पर्यो, मेरो छोरालाई अर्पण गर्ने व्यक्ति। त्यसकारण आज जो व्यक्तिलाई मैले सानो बच्चामा, किनकि जो परमेश्वरले अर्पणको भविष्यलाई देख्नु
यता थियो हौ ममा, यसलाई अलिकति यो मारेर।
त्यसकारण म सहयोगी भन्दैन, म बाल क्षेत्री समुदायको व्याख्या पत्नीलाई सहयोगीको म बचपनदेखि नै मेरो परिवारमा मेरा दाइ भाउजू, मेरा बाबा कुन प्रकारको हैसियतको हुर्किनु भयो। पृष्ठभूमिहरूमा, कतिपय पृष्ठभूमिहरूमा गर्नुपर्छ है। र त्यही भएर यहाँहरूलाई म भन्न चाहन्छु, त्यो चाहिँ बुद्धि, भावना र इच्छा चाहिँ उस्ता उस्तै हृदय भएका व्यक्तिहरूको बिचमा व्यक्त हुन्छ। ठुलो र सानोमा त्यो व्यक्त हुँदैन। त्यो चाहिँ त्यही भएर उहाँले अहिले अनमेल विवाह अनि मेल विवाह अनि त्यहाँबाट भागी विवाह अनि यो विवाह, विभिन्न विवाह, त्यो एउटा मोरल भ्यालु, नैतिक सम्बन्धसँग सम्बन्धित कुराहरू हुन्। त्यसकारण वयस्क भएको पुरुष र वयस्क भएको स्त्रीको बिचमा चाहिँ यो तिनवटै तत्त्व आपसीमा बाँडचुँड गर्दा त्यसको बेग्लै मजा आउँछ, त्यसको व्यक्तता चाहिँ फुलफिल हुन्छ। तर जहाँ अनमेल छ र जहाँ सही तरिकाले त्यसलाई व्यक्त गर्न मिल्दैन, त्यहाँ चाहिँ विवाहको वास्तविकता अभ्यास हुन सक्दैन। त्यसकारण बाइबल धर्मशास्त्रले बताउँदछ कि मानिसलाई परमेश्वरले उहाँकै स्वरूपमा र उहाँकै प्रतिरूपमा बनाउनु भएको कारण आज मानिसलाई मात्रै त्यो वैवाहिक सम्बन्धको आनन्द र खुसीमा जिउने त्यो अनुभूति दिनुभएको छ। पशु र पन्छीमा चाहिँ सिजनल मात्रै हो। अङ्ग्रेजी शब्द सिजनल, नेपाली शब्द मौसम अनुसार। त्योभन्दा अरू समयमा उनीहरूलाई त्यो चाहना हुँदैन। तर मानिस चाहिँ 24 आवर्स 365 दिन त्यो चाहनाबाट ऊ बगिरहेको हुन्छ। अनि त्यसैको निम्ति हरेक पुरुषको आफ्नै पत्नी हुनुपर्छ, हरेक स्त्रीको आफ्नै पति हुनुपर्छ। अघि त्यो भएको कारणले चर्च र हामी बाइबलबाट व्यक्त गर्ने र आज करार बाँध्ने दुलहा दुलहीले चाहिँ हाम्रा कुनै कुनै गायिकाले गीत गाए जस्तो तिर्खा लाग्यो पानी पिए मैले के बिराए भन्न मिल्दैन। यो चाहिँ हामी चर्चमा अभ्यास गर्दैनौँ, किनकि तिर्खा लाग्यो भने आफ्नै धारो चाहियो, आफ्नै कुवा चाहियो। अर्काको धारोको पानी खान नि मिल्दैन, अर्काको कुवाको पानी पिउन नि मिल्दैन। यो चाहिँ बाइबलीय नैतिक शिक्षा हो। यसकारण हे मेरो छोरो, त तेरो आफ्नै कुवामा सन्तुष्टि हो र तेरो कुवाको पानी बगेर बजारसम्म जान नदे। मैले पढेको बाइबलमा त्यो छ। त्यसकारण हरेक पुरुषले आफ्नो घरबारी, आफ्नो फुलबारी र आफ्नो घरको इनारलाई सफा राख्नुपर्छ र अर्काले सफा गरिदिएको इनार तपाईँको दिगो हुँदैन। त्यसकारण आज व्यभिचार भन्ने शब्द पनि त हामीले राखेका छौँ नि। धेरै परिवार बिग्रिनु, नासिनु र भताभुङ्ग हुनुमा यो नैतिक जीवन सही तरिकाले अभ्यास नगर्नाले हो। र मानिस परमेश्वरको स्वरूपमा बनिएको। र म आजको दुलहा दुलहीलाई खडा हुनलाई अनुरोध गर्छु र दुई स्टेप अगाडि आउनुहोस् खडा भएर। र अनि म दुलहीको दुलहाको आमा को को हुनुहुन्छ? दुलहीको आमा। विवाहको विधिमा एकछिन, विवाहको विधिमा जानु अगाडि हामी यी कुराहरूलाई सोध्ने गर्छौँ कि दुलहाको आमा खडा हुनुहोस् है। आजका दुलहा भाइसँग विवाह दिनलाई तपाईँहरू राजी हुनुहुन्छ? त्यसो हो भनेदेखि तपाईँको छोरीको हात चाहिँ आजको दुलहाको हातमा राखिदिनुहोस्। यहाँले आफ्नो दाहिने हात थाप्नु पर्यो र उहाँको दाहिने हात राखिदिनु पर्यो बुवाले है। त्यो हातमा राखिदिनुहोस् आजको दुलहाको। ओके, ल, मेरा क्यामेराका भाइहरू उता पल्लोपट्टिबाट लिनुहोस्। ल, धन्यवाद। म यहाँबाट बोल्नुपर्छ कि यो है अरू बेला अनुमति थिएन, मगनीको कुराहरू छन्। र म अब आजका दुलाहा भाइलाई सम्बोधन गर्छु। माइक्रोफोन। आजका दुलाहा भाइ अर्पण, तपाईँले आफूमाथि पवित्र अठोट, पवित्र शपथ, गहन र अनन्त जिम्मेवारीहरू लिन लाग्नु भएको छ। तपाईँले छान्नुभएकी स्त्री अब तपाईँको जीवनकी अर्धाङ्गिनी, तपाईँको सम्पत्तिको साझे हकदार, तपाईँको घरकी रानी बन्न लागेकी छिन्। तपाईँको निम्ति भएको तिनको प्रेम प्रदर्शन तिनले यसरी गरेकी छिन्। तपाईँसँग जीवनका आनन्द र दुःखहरू बाँड्नका लागि तिनले आफ्ना माइतीका माया र साथी सङ्गीहरूका मित्रताहरूलाई पर सारेकी छिन्। अब तिनी तपाईँसँगै रहनेछिन् र तपाईँका निम्ति नै तिनी जिउने छिन्। र आजको दुलही नानी के अरे गीता होइन, गीता, तपाईँले पनि गहन जिम्मेवारी वहन गर्नुपर्नेछ। जसले तपाईँसँग विवाह गर्न लागेका छन् उनले कष्टको समयमा तपाईँको सान्त्वनाको अपेक्षा गर्नेछन्। तपाईँको मुस्कान उनको अति चम्किलो दिन हुनुपर्नेछ। तपाईँको स्वर उनको अति स्वादिष्ट सङ्गीत, तपाईँको परिश्रम उनको सबैभन्दा ठुलो सम्पत्ति, तपाईँको जगेर्ना उनको कारिन्दापन, तपाईँका ओठहरू उनका विश्वासयोग्य सल्लाहकार र तपाईँका प्रार्थनाहरू स्वर्गको न्यायालयमा उनका अति सक्षम वकिल हुनेछन्। हाम्रा के अरे आज विवाहमा उपस्थित हुनुभएकाहरू शब्द वकिल बुझ्नुहुन्छ है? मैले जहिले पनि किन सम्झाउन चाहन्छु भन्दा मैले धेरै विवाह भइसकेपछि पति पतिको वकिल भएर काम गर्नुपर्छ। वकिलले के गर्छ? एडभोकेट गर्छ। त्यो एडभोकेट गर्नु भनेको अर्थ आफ्नो पतिको पक्षमा बोल्छ। उसले गल्ती नै गरेको छ भने नि उसले घरमा उसलाई सम्झाउँछ होइन, अनि घर बस्छ। जुन पत्नीले आफ्नो पतिको कुरा बाहिर रिपोर्टिङ गर्छिन्, माइततिर रिपोर्टिङ गर्छिन्, त्यो घर बस्दैन। त्यही भएर यहाँ स्वर्गको न्यायालय उनका अति सक्षम वकिल हुनेछन्। नम्बर 1, परमेश्वरमा प्रार्थना गर्ने। नम्बर 2, आफ्ना पतिको निम्ति परमेश्वरसँग पुकारा गर्दै अनि जनमानसमा पनि उनको पक्षमा हो, उनको विपक्षमा होइन। यो कुरो चाहिँ याद गर्नु पर्यो आजको दुलही नानीले। अब म दुलहा बाबु अर्पणलाई म सम्बोधन गर्छु र मेरा प्रश्नहरूलाई तपाईँले ध्यानसँग सुन्नुहोस् र माइक्रोफोन उहाँको मुखको नजिक राखिदिनुहोस्। यस क्रिस्चियन विवाहको सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यी स्त्रीलाई आफ्नी विवाहित पत्नी हुनका लागि लिन तयार हुनुहुन्छ?
म तयार छु।
सुन्नुहोस् है, तपाईँहरू साक्षी बस्नु भएको छ, बोल्नुभयो भने यहाँ अगाडि गुरु सुन्नुहुन्न है, म सुनिरहेको छु तपाईँहरू बोल्नु भएको। के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ,
म गर्नेछु।
रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ?
गर्नेछु। गर्नेछु।
यो मात्र भन्ने शब्दले बुझ्नुहुन्छ नि है, यिनी बाहेक अर्को हुनु हुँदैन है। फेरि बिहे गरेर गइसकेपछि के गर्नु, तिमीलाई साह्रै मन परेको तर अर्की पनि छ भन्न त पाएन। यतिजना साक्षी गर्ने उहाँले मात्र भनेको छ नि, करार बाँध्नु भएको छ, अनि भिडियोमा नि छ, यिनको मात्रै हेरचाह गर्नुपर्छ है। अनि त्यस्तै गरी अब दुलही नानी, म तपाईँलाई पनि सम्बोधन गर्छु। यस क्रिस्चियन विवाहका सौभाग्यहरू र जिम्मेवारीहरूलाई पूर्ण रूपमा बुझ्नु भएपछि विवाहको पवित्र जीवनमा एकसाथ जिउनको लागि के तपाईँ यी मानिसलाई आफ्ना विवाहित पति हुनको लागि लिन तयार हुनुहुन्छ?
म तयार छु।
के तपाईँले यिनलाई प्रेम गर्नुहुनेछ, सान्त्वना दिनुहुनेछ, आदर गर्नुहुनेछ,
म गर्नेछु।
रोग र स्वास्थ्यमा हेरचाह गर्नुहुनेछ र अरू सबैलाई त्यागी तपाईँहरू दुवै बाँचुन्जेलसम्म यिनको मात्र हेरविचार गर्नुहुनेछ?
गर्नेछु। म गर्नेछु।
र उहाँले पनि यिनको मात्र हेरविचार गर्नुपर्छ है। र बिहे गरेर गइसकेको महिना दिन नबित्दै रातभरि फलानुको याद आयो भन्दै रुन मिल्दैन।
है। अब थियो भने नि सम्झनु हुँदैन, यिनको मात्र भनेर आज करार बाँध्नु भएको छ हैन। जीवनमा मन पराउने धेरै हुन्छन् तर जीवन काट्ने चाहिँ एउटै हुन्छ भनेर गाउनेहरू पनि मैले सुनेको छु। त्यो भएर कारण तपाईँको विवाहको जीवन यदि सफल होस् भन्ने चाहनुहुन्छ भने यो करारमा तपाईँ के हुनु पर्यो? विश्वासयोग्य हुनु पर्यो। र अर्को कुरा, हामी यो करार बाँध्दा मृत्युले नछुट्याएसम्म भनेका छौँ है। 10 वर्ष र 20 वर्षलाई मात्रै होइन, बाँचुन्जेल वैवाहिक सम्बन्ध चाहिँ बाँचुन्जेल हो है। र आजको दुलहा भाइ, अब तपाईँले म सँगसँगै दोहोऱ्याउनु होला। म अर्पण, तिमी गीतालाई मेरी विवाहित पत्नी हुनका लागि लिन्छु।
म अर्पण, तिमी गीतालाई मेरी विवाहित पत्नी हुनका निम्ति लिन्छु।
यस दिनदेखि उसो
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वस्थमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु। मृत्युले नछुट्याएसम्म
मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु।
प्रेम गर्नेछु र प्रसन्न हुनेछु। र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
र त्यस बेलासम्म म तिमीलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको पवित्र
परमेश्वरको पवित्र विधि अनुसार।
विधि अनुसार प्रतिबद्धता सुन्नुभयो र मृत्युले नछुट्याएसम्म नै यो करार क्रियाशील हुन्छ र अनि उहाँको प्रेमको अन्त्य हुँदैन। त्यही भएर हामी संसारमा हामी सँगै जिउने सँगै मर्ने भन्छन्, त्यो चाहिँ अव्यवहारिक हो। उहिले उहिले हाम्रा बाउबाजेको पालामा सँगै जिउने सँगै मार्ने थियो। श्रीमान मरेपछि श्रीमतीलाई मारिदिइहाल्ने धर्मको नाममा। अहिले त्यो उन्मूलन भएको छ। त्यसकारण कुनै पनि प्रेमले कोही व्यक्तिको मृत्यु भयो भने अर्को व्यक्तिलाई मार्नु हुँदैन र हामी बाइबलमा यो कुरोको अनुमति दिँदैनौँ। त्यही भएर दुलाभाइ, तपाईँ मृत्युले नपनलाई, तपाईँ अर्पणलाई मेरा विवाहित पति हुनका लागि लिन्छु।
तपाईँ अर्पणलाई मेरा विवाहित पति हुनका निम्ति लिन्छु।
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वस्थमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
यस दिनदेखि उसो असलको निम्ति, खराबको निम्ति, धनमा, गरिबीमा, रोगमा, स्वास्थ्यमा आफूसँग राख्नेछु र हेरचाह गर्नेछु।
मृत्युले नछुट्याएसम्म
मृत्युले नछुटाएसम्म प्रेम गर्नेछु र प्रसन्न हुनेछु।
प्रेम गर्नेछु र प्रसन्न हुनेछु र त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
र त्यस बेलासम्म म तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा दिन्छु।
परमेश्वरको पवित्र
परमेश्वरको पवित्र
विधि अनुसार यसो गर्नेछु।
विधि अनुसार यसो गर्नेछु।
र आजका दुलही नानीको पनि करार, उहाँ दुईजनाले एकले अर्काको हात पक्रिँदै है यो करार बाँध्नु भएको छ। र विदेशतिर चाहिँ एकले अर्कालाई हेर्दै मजाले भन्छन्, अब हाम्रो देशमा अलि हेराहेरी गरेर बोल्ने अलिक बानी परेको छैन है, होइन। र तपाईँ दुईजना एकले अर्कालाई हेरेर दिने करार हो। अनि घुम्टोले छेकेर एकले अर्कालाई के के भने थाहा नहुने जस्तो होइन, सबैले सुन्ने गरी भन्नुभएको छ। र अब तपाईँहरूको वचनको प्रतिबद्धतालाई केही उपहारद्वारा पनि हामी त्यसलाई परिपक्व गराउँदछौँ। र म दुलहा भाइसँग दुलही नानीलाई दिने केही उपहार छन् भने, संसारमा प्रेम चाहिँ बहुमूल्य छ र त्यसको बहुमूल्यतालाई प्रदर्शन गर्नलाई बहुमूल्य धातुलाई हामी उपमा लिन्छौँ। त्यसले गर्दा एकले अर्कालाई प्रेम गर्नुहुन्छ र त्यो प्रेमको अन्त्य छैन भनेको मृत्यु नआएसम्म त्यो क्रियाशील हुन्छ भनेर चाहिँ यो औँठी एकले अर्कालाई लगाइदिने गर्छौँ है। अनि यो पनि हामी करारसहित अनि दुलाहा र दुलहीले एउटा एउटा सुनको औँठी ल्याउनु भएको छ र सुनलाई चाहिँ बहुमूल्य धातुमा हामी गन्दछौँ र यसको मूल्य तपाईँहरू सबैलाई थाहा छ। र साथमा यी दुलहा भाइले अरू पनि उपहार दुलही नानीको लागि ल्याउनु भएको छ र हामीले यी चिजहरूलाई पनि हाम्रो नेपाली परम्परा झल्किने, नेपालीपन झल्किने यसलाई पनि हामी प्रयोगमा ल्याउँछौँ। हामीलाई कुनै मन्त्र तन्त्र चाहिँदैन प्रेममा रहिरहनलाई, केवल प्रतिबद्धता चाहिन्छ है। त्यस कारणले कुनै सूत्र चाहिँदैन एकले अर्कालाई माया गर्न, केवल एक अर्कोप्रति विश्वासयोग्य भइदिए पुग्छ है। त्यस कारणले यो चिजहरू आज हामी एकले अर्कालाई लगाइदिँदै हामी प्रेमका ती कुराहरूलाई हामी प्रकट गर्दछौँ। र म दुलहा भाइलाई पहिला तपाईँले अलिकति अगाडि आउनुहोस्, यो उहाँको साइली उहाँलाई लगाइ पक्रिनुहोस्, हतार नगरिकन है। अनि तपाईँले लिनुहोस् यसलाई, अनि उहाँलाई मुखमा, मलाई होइन है। अनि मैले भनेको कुरो दोहोऱ्याउँदै त्यो औँठी लगाइदिनुहोस् र त्यो औँठी लगाउन हतार नगर्नुहोस् है, त्यहाँ आगो छैन नि पोल्ने। ल, अब यो बाचाहरूलाई उहाँले सदर गर्नको लागि उहाँले यस चिन्हका साथ भन्नुहोस्, यस म तिमीलाई विवाह गर्छु र मेरा सबै
यस चिन्हका साथ म तिमीलाई विवाह गर्छु र मेरा सबै
सांसारिक सम्पत्ति तिमीलाई दिन्छु।
सांसारिक सम्पत्ति तिमीलाई दिन्छु।
पिता, पुत्र, त्यो औँलामा जोडिराख्नु न औँठीले।
पिता, पुत्र,
तपाईँलाई त्यो बिस्तारै भनेको अर्थ टाढा राख्नु भनेको होइन त है। पिता, पुत्र र पवित्र आत्माको नाउँमा।
पिता, पुत्र र पवित्र आत्माको नाममा।
ओके, बिस्तारै लगाइदिनु, उहाँले बिस्तारै फोटो खिच्नुहुन्छ। ल ल, अहिले त्यो घुम्टो माथि लान पाइँदैन, घुम्टो बाहिर नै तपाईँले त्यो पोते पनि लगाइदिनुहोस् तिलरी सहित है। अब सहयोगी घुम्टो ननिकाल्नु होला। ल दुलै नानी, अब यो तपाईँको पालो। उतापट्टि देब्रे हातको साइली औँला है। अलिकति तपाईँहरू सिंह बनेर बस्नुहोस् न, त्यसरी होइन। यता पनि देखिनु पर्यो, तपाईँले एकले अर्कालाई नि हेर्नु पर्यो है। भन्नुहोस्, यस चिन्हका साथ
यस चिन्हका साथ म तपाईँलाई विवाह गर्छु र तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा गर्छु।
म तपाईँलाई विवाह गर्छु र तपाईँलाई मेरो प्रेमको प्रतिज्ञा गर्छु। पिता, पुत्र र पवित्र आत्माको नाउँमा।
पिता, पुत्र र पवित्र आत्माको नाउँमा।
ल, अब लगाइदिनुहोस् ताली है। र अहिले ससुराले दिनुभएको हात पक्रिराख भाइ है, ससुराले दिनुभएपछि पक्रिन पाइन्छ, नदिकन चाहिँ पाइँदैन। आज दुलैको बुवाले मजाले नजिकै बसेर हेरिराख्नु भएको छ है, पक्कै पनि बुवाको घरमा फोन आउँदैन। अब मलाई तपाईँहरूको हृदयमा बोल्नलाई दिनुहोस्। तपाईँहरूले आफ्नो विवाहित जीवनमा आनन्दको आशा राख्नुहुँदा एक अर्कासँग गरिएका यी शपथ र बाचाहरूमा सच्चा हुनुहोस् भनी म तपाईँहरू दुवैलाई आज्ञा गर्दछु। यस दिनदेखि आफ्नो विवाहमा गहन जिम्मेवारीहरूसहित तपाईँहरूले नयाँ जीवन सुरु गर्नुहोस्। अर्पण दुलहा भाइ, यी तपाईँकी दुलहीलाई सुरक्षा गर्नुहोस्, जसले आफूलाई अहिले तपाईँको हेरचाहमा सुम्पेकी छिन् र प्रभुमा जिउने कोसिस गर्नुहुँदा तपाईँको कुनै पनि शब्द वा कामले तिनको आँखी भौलाई दुःखले नछोपोस् वा तिनका आँखाहरू आँसुले धमिला नपारिउन्। भनेको अर्थ परमेश्वरले पुरुषबाट स्त्री बनाउनु भयो भनेर बाइबलले बताउँदछ। अनि त्यो स्त्रीलाई न त टाउको हड्डी झिकेर बनाउनु भयो न त खुट्टाको, तर बाइबलले बताउँदछ करङ चाहिँ मुटुको नजिक हुन्छ है, त्यसलाई अङ्ग्रेजीमा रिब्स भनिन्छ। त्यही भएर अनि हरेक पतिले आफ्नो पत्नीलाई चाहिँ आफ्नो हृदयमा, आफ्नो मुटुमा राख्ने हो है। त्यसकारण मेरा बाउबाजेले चाहिँ बुढी औँलाको पानी खुवाएर मात्रै भात खान दिन्थ्यो। त्यो गलत अभ्यास थियो। म बचपनदेखि नै मेरो आमाले त्यसरी खाएको देखेँ, मलाई चित्तै बुझेको थिएन। त्यही भएर आज म क्रिस्चियन पनि भएर पास्टर भएको छु। किनकि स्त्रीहरू खुट्टाको पानी खानलाई होइन के, तर माउथ टु माउथ भनिन्छ क्या अङ्ग्रेजीमा चाहिँ, होइन? ओठले ओठलाई चुम्बन गर्नलाई हो, खुट्टाको पानी खानलाई होइन। हालेलुया। लुकेर चाहिँ चुम्बन गर्ने, देखिने गरी चाहिँ खुट्टाको पानी खुवाउने, त्यो गलत अभ्यास हो। माया त होइन खुलेर गर्नु पऱ्यो नि। त्यसकारण तपाईँ दुईजना पनि म भन्न चाहन्छु है, वरीयतामा पुरुष चाहिँ शिर हो भने अनि स्त्री पत्नी चाहिँ शरीर हो। कसैले पनि आफ्नो शरीरलाई दुःख दिँदैन र यसकारण आफ्नो शिरको इज्जत गर्नुहोस्, आदर गर्नुहोस् आजको दुलही नानी, र आफ्नो शरीरको हेरचाह गर्नुहोस् आजका दुलाहा भाइ है। त्यही भएर दुलही नानी, तपाईँका अनुग्रहहरूद्वारा तपाईँले जित्नुभएको हृदयलाई तपाईँका पवित्र गुणहरूद्वारा कायम राखिरहने जिम्मेवारी चाहिँ तपाईँको हो है। यो वैवाहिक जीवनलाई जोगाउन दिनुहुन्छ, प्रार्थना गर्नुहुन्छ। हामी सबैले यसरी हातको आशीर्वाद दियौँ है। तपाईँहरूको पनि हात उठाउनुहोस् र सकेसम्म आँखा चिम्म गरेर आशीर्वाद दिनुहोस्। तपाईँको ध्यान भङ्ग नहुने गरी आउनुहोस्। हामी सबैले हात राखेर प्रार्थना गरिदिउँ। खडा भाइजना हात राखेर
प्रभु तपाईँमाथि आशा
धन्यवाद छ।
प्रभु तपाईँले सहायता
तपाईँ जीवित हुनुहुन्छ प्रभु। तपाईँ हिजो आज सधैँभरि एकसमान हुने परमप्रभु तपाईँ हुनुहुन्छ। आज यो पवित्र विवाह सम्पन्न हुनको निम्ति प्रभु तपाईँले यो योजना दिनुभएको तपाईँलाई धन्यवाद र तपाईँले गर्नुभएको सबै अनुग्रहको निम्ति प्रभु तपाईँलाई हामी धन्यवाद स्वीकार दिन सक्छौँ। प्रभु दुवै जोडीलाई अब आउने दिनमा प्रभु तपाईँले फल्दो फुल्दो बनाउनुहोस्। उनीहरूको जीवनबाट प्रत्येक मानिसहरूले पनि तपाईँ को हुनुहुन्छ भन्ने चिन्ने मौका तपाईँले दिनुहोस्।
प्रभु।
बाधाहरू, अडचनहरू, कठिनाहरू आए तापनि तपाईँलाई सम्झिने, तपाईँलाई पुकार गर्ने, तपाईँमा घुँडा टेक्ने छोराछोरी तपाईँले बनाउनुहोस् भनी प्रार्थना गर्छु प्रभु।
Yes, Lord. Yes, Lord.
तपाईँले कृपा गर्नुहोस्। तपाईँको कृपा, तपाईँको दया, तपाईँको प्रेम सधैँभरि प्रभु तपाईँले राखिदिनुहोस्।
Yes, Lord. Amen.
प्रभु तपाईँ अनुग्रही हुनुहुन्छ, तपाईँ प्रेमिलो हुनुहुन्छ। आफ्ना छोराछोरीलाई सधैँभरि प्रेमको घेरामा लुकाउनुहोस् प्रभु। तपाईँको सुरक्षा, तपाईँको अनुग्रह, तपाईँको प्रेमले आफ्ना छोराछोरीलाई तपाईँले राख्नुहोस्।
Yes, Lord. Yes, Lord.
धन्यवाद सबै कुराको निम्ति। बाँकी रहल समय फेरि पनि तपाईँको हातमा राख्दै माग्छौँ आशिष येशू प्रभुको नाउँमा।
Amen. Amen. अब परमेश्वर पिताको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति तपाईँ प्रभु नआउन्जेलसम्म यी दुवैको जीवनमा सदा सर्वदा रहेको होस्। आमेन, आमेन। ओके, तपाईँहरू खडा हुनुहोस्। हामीले आशीर्वाद दिएका छौँ र हामी दुलहाले दुलहीको अब अनुहार हेर्नुपर्छ। अब हतार नगरिकन क्यामेराहरू रेडी, अलि नजिक आउनुहोस्, अलि सी आकारमा, अलि सी आकारमा रहेर यता दर्शकले पनि देख्ने गरी। ल, अनि तपाईँले उहाँको घुम्टो उगारिदिएर अनि अब दुलहीलाई घुम्टो हटाएर है भाइ, ल ल ल, आजको दुलहाले ल दुलहीलाई ल ल, अब यसरी अँगालो मार्नु पऱ्यो नि भाइ, यता देखाउनु पऱ्यो सबैलाई, यता देखाउनु पऱ्यो, ल ओके। र आज म श्रीमान अर्पण राई र श्रीमती गीता राई भनेर म घोषणा गर्दछु है। र अब यो घोषणाको साथसाथै अब विवाहको प्रमाणपत्र दिनको लागि म पास्टर इन्द्र यसै मण्डलीको पास्टरलाई म अगाडि निम्त्याउँदछु। उहाँले त्यहाँ तयारी गराउनुहुन्छ।
यसलाई
ए भयो, गर, गर, गर। गर, गर, अरू दुईटा छ क्या,
बाबु घुँडा टेकेर गर्दा सहिलो होला बरु। हो ल गोलै नानी पनि त्यसै नै गर्नु।
त्यहीमाथि, त्यहीमाथि।
के भइसक्यो।
केक आउँछ, केक लिएर आऊ।
ल पास्टर इन्द्र, अब तपाईँले कन्टिन्यू गराउनुहोस्।
ल, म आज विवाहित प्रमाणपत्र यहाँ वितरण गर्न जाँदैछु। यसकारण परमेश्वरले जसलाई एकसाथ जोड्नु भएको छ त्यसलाई कुनै मानिसले नछुटाओस्। मत्ती 19:6। एसेम्ब्लिज अफ गड अफ नेपाल विवाह प्रमाणपत्र। श्री प्रेमबहादुर राईका सपुत्र मेचीनगर 6 बस्ने वर्ष 26 का मेचीनगर सालम एजी मण्डलीका सदस्य श्री अर्पण राईको श्री भुवनारायण श्रेष्ठकी सुपुत्री मेचीनगर 6 बस्ने वर्ष 26 की मेचीनगर सालम एजी मण्डलीकी सदस्य सुश्री गीता श्रेष्ठसँग ख्रिस्टीय विधि अनुसार पवित्र विवाह सुसम्पन्न भएको हुनाले आज मिति 2079 साल माघ 23 गतेका दिन यो विवाह प्रमाणपत्र प्रदान गरिएको छ। दुलाको हस्ताक्षर अर्पण राई, विवाह दिने पास्टर रेप मुकुन्द प्रसाद रिजाल, साक्षी एल्डर पिटर गुरुङ, साक्षी रेप पास्टर खडक दास श्रेष्ठ, साक्षी पास्टर कुमार बुढाथोकी, साक्षी रेप पास्टर इन्द्रबहादुर सुनुवार। धन्यवाद।
क्या हुँदैन। ताली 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 ताली। अलि यता देखाउनु न, हो फेरि दुईजनाले समाउनु पर्यो।
राजु भाइ यता खिच।
तर एउटा चाहिँ चर्चमा राख्नुपर्छ है। दुई भाइ
भिडियोमा आउनु पऱ्यो नि त, भोलि बम्याङ गऱ्यो भने त दुईजना पास्टर र दुईजना
ल thank you. बरु सिद्धि अब त सिद्धि अब नाता परिचय अब यो केक काट्ने।
जानु जानु नाचु जानु खै जानु
यो चाहिँ
तर यसलाई त अगाडि पार्नु।
बस। होइन अहिले के काट्छ खै जानु गयो।
जानुका।
र आज यो पवित्र विवाहमा अर्पण राई र गीता श्रेष्ठको यो विवाहको समारोहमा हामी यो केक काट्न गइराखेका छौँ। जुन यो केक चाहिँ धेरै कुराले सजिएर एउटै बनाएको छ र यो मिठो गुलियो छ। त्यसै उनीहरूको परिवारमा, जीवनमा, सबै परिवारमा एकता मिलाप र यो केक जस्तो गुलियो होस् भनेर हामी प्रार्थना गर्छौँ र धन्यवाद दिन्छौँ येशू प्रभुको नाममा।
आमेन।
ल राजा र यहाँ सुन, यसरी काट्नु।
बेलुन पड्काइदिनु न।
अनि
त्यो बेलुन पड्काइदिनु पर्छ होला हौ।
त्यो बटार्दा ठाडो गर्नु है फेरि त्यसो त।
ल ल ल गीता, ल ल यता ल सुरु गरौँ। 1 2 3।
यसको एरो छ त, एरो छ त क्या, एरो
पड्किँदैन पड्किँदैन।
होइन, यो एरो छ होइन।
क्यामेरा पक्ला फेरि।
यहाँ हेर्नु त, एरो दिएको हुन्छ। अनि हो त्यस्तो घुम्नु पऱ्यो क्या।
भएन नि त त्यति।
ल
ठाउँमा बटार्नु पर्यो।
एउटा गीत गाऊ।
मुनि हुने हुन्छ नि त। मेरो छोराले गालैमा हानिदिएछ नि यस्तो गरेर।
हुन्छ, हामी सबैजना फेरि पनि शान्त भएर अर्को एउटा स्टुडेन्ट गीत सुन्नेछौँ। गीत सुन्ने बित्तिकै हामी फेरि बाहिर जानेछौँ। यो समय सङ्गीत झुन्डलाई म दिँदैछु। उहाँले आफ्नो समय लिनुहुनेछ।
हुन्छ, म अलिक अग्लो भएको कारणले गर्दा माइक्रोफोन तल तानेको हो। अनि सबभन्दा पहिले सारा ब्रह्माण्डको मालिक सृष्टिकर्ता परमेश्वरलाई धन्यवाद होस्। म जहिले पनि उहाँलाई धन्यवाद दिन्छु। मैले देख्दै नदेखेको मेरो भतिजीहरू मेरा दाइका छोरी हुन्। अनिखेर यी नानीहरू जन्मेकै थिएन म हिँड्दाखेरि। यहाँको तनावले गर्दाखेरि यहाँ जिरो भएको थियो, त्यतिखेर यो भवन बनिएको थिएन। अनि जब म जिरो भएर गएँ, त्यसपछि परमेश्वरसँग मैले घोडा टेकेपछि बाद यो विवाह सम्पन्न भई नसकुन्जेल तपाईँ बसेर हेरिदिनु भयो, सुनिदिनु भयो, यो सबै विवाह सफल पारिदिनु भयो।
भन्दै अब परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति र सहभागिता हामी हरेकको जीवनमा तपाईँ नआउन्जेलसम्म।
हुन्छ, यो समय गीत गाउनेछौँ र गीत गाएर दुलही उठेर बाहिर स्टेजमा रहनुहुनेछ।
परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भो, सहयोगी बनाउनु भो।
मेरो हजुर
तिमीलाई, मेरी सहयोगी दुलही तिमीलाई म सधैँ नै प्रेम गर्नेछु, म सधैँ नै प्रेम गर्नेछु। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भो। परमेश्वरको असल योजना हामी दुईलाई एकै बनाउनु भो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भो, सहयोगी बनाउनु भो। मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन। मृत्युले अलग नगरेसम्म दुःख सुखमा साथ म छाड्ने छैन।
जस्तै परिस्थितिमा पनि हजुरलाई, जस्तै परिस्थितिमा पनि हजुरलाई म सधैँ नै साथ दिनेछु, म सधैँ नै साथ दिनेछु।
परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो। परमेश्वरको कस्तो योजना हामी दुईलाई भेट गराउनु भो। पवित्र बन्धनमा बाँधी एकअर्काको, पवित्र बन्धनमा बाँधी एकअर्काको सहयोगी बनाउनु भो, सहयोगी बनाउनु भो।
नमस्कार। रमाइलो भर्खर सकियो।
मम्मी, यो सियोनलाई चार्ज गरिदिनु रे भन न, सियोनलाई चार्ज गरिदिने भन न।
खाना सुरु गर्दै है।
जाऊ न, साथ सिद्धे छ के मलाई त्यसो त यार।
परिवारलाई, भेला भएका सबै जनहरूलाई। ला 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 ला। आउन सबै मिली गाउन परमेश्वरको नाउँमा, हर्ष र खुसीको साथ रमाउन आजको यो दिनमा। खुसी उमङ्गले छाएको हो, दुलहा र दुलहीले पाएको हो। खुसी उमङ्गले छाएको हो, दुलहा र दुलहीले पाएको हो। मान्दछौँ परमेश्वरको नाउँमा, नाउँमा। ला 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 ला। जुनी जुनी सँगसँगै यो नाता फलीफुली सधैँ रहोस्। आशिष हामी माग्छौँ, प्रेममा सधैँ बाँधिरहोस्। कहिले पनि नभुल्नु है, उहाँको वचन मनमा लिनु है। कहिले पनि नभुल्नु है, उहाँको वचन मनमा लिनु है। आशा यही छ हाम्रो परमेश्वरमा, परमेश्वरमा। ला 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 ला। शुभकामना छ सबैलाई, दुलहा अनि दुलहीलाई र सबै परिवारलाई, भेला भएका सबै जनहरूलाई। शुभकामना छ सबैलाई, दुलहा अनि दुलहीलाई र सबै परिवारलाई, भेला भएका सबै जनहरूलाई। ला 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 ला।
बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज। आशिषको झरी बर्साँदै गर्छ यो नयाँ जोडीमा। एक भन्दा दुई असल भन्ने बाइबलको वचनमा। नमुना बनोस् यो जोडी, कामना यो दिनमा। बिनसुते डोरी दरिलो हुन्छ पवित्र बन्धनमा। यो जोडी आज। आशिष र दर्शन माग्दछौँ प्रभु अभिषेक यो दिनमा। आज यो जोडी समर्पण गर्छौँ तपाईँको चरणमा। आत्मिक दियो सल्काउनु हो प्रभु, चम्कानुहोस् जोडीमा। नुन र ज्योति बनाउनुहोस् प्रभु यी छोरा छोरीलाई। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। यो जोडी आज बाँधियो हेर पवित्र बन्धनमा। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। परमप्रभुको इच्छा पुरा गर्न तयार छन् दुवैजना। यो जोडी आज।
ल पाजु। हुन्न हुन्न, ऊ छ हाम्रो बाबु।
चिन्दैन यो त दुःख।
केले चल्ने होला जीवन गाडी, भर पर्दो
सुन र चाँदी जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि। जमाना बिरानो छ, कुन यहाँ आफ्नो छ, कसरी बढु म अगाडि।
आफ्नो म छु नि तिम्रो लागि, सधैँ हिँड्नलाई तिमीसँगै। तिमी लड्दा म दिनेछु हात, तिमी रुँदा म दिनेछु काँध। ईश्वरको मलाई सुन्दर उपहार हौ तिमी।
केले चल्ने होला जीवन गाडी,
मित्रताको मिठो मिठो सवारी।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै।
तिमी मेरो हात समाऊ,
म तिम्रो साथमा छु, काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै। जीवनको ऋतुहरू
उकाली ओह्राली,
काटौँला यात्रा यो सँगसँगै।
अनि सहयोगी त कसको छोरी हो? हाम्रो
तिन चारवटा कान्छा।
अर्कै चर्चको हो?
आएर सबै 2-3 घन्टा बस्छ।
गइहाल्ने बसेको।
अघि बिहानदेखि हो।
के भन्नु, इङ्ग्लिस बोल्नु आउँदैन मलाई, के गर्नु, गाह्रो छ नि। सेवारो राई भाषाबाट सेवारो हो नि त। म कोट लाएर आउनु पर्यो, एउटा फोटो खिच्नु।
चार्जै छैन के।
हिनाको भाइहरू खनेर लागेर होला।
दाँत उदार राख्नु है।
यसको नरम छ। जानु भेना तर अरू पनि भन्नुपर्छ।
तिमी नै हौ मेरो लागि, ईश्वरले जुटाइदिएको तिमी नै हौ मेरो लागि, ईश्वरले जुटाइदिएको असल साथी जीवन साथी, असल साथी जीवन साथी, ईश्वरले सृजिदिएको, ईश्वरले सृजिदिएको।
म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। म अब जिउने छु तिमीसँगै, प्रभुमा बढ्ने छु तिमीसँगै। साथ मेरो कहिले नछोड्नु तिमीले, दुःख सुख जे आए पर्छ काट्नु छ हामीले।
प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै, प्रभुको वचन पालना गर्दै अगाडि बढ्नु छ सँगसँगै।
आज बिहानदेखिको यो साँझसम्म पवित्र विवाहमा तपाईँले हाम्रो निम्ताहरू सबैजनाहरूलाई अनि टाढो नजिकबाट ल्याउनु भयो र दम्पति जीवनलाई आशीर्वाद दिने, हात बाँध्ने कामहरू गर्नुभएको छ। र प्रभु हामी तपाईँसँग यी सबै कुराको लागि धन्यवाद दिँदै अब हामी दुलाको बाँध्न जाँदैछौँ। प्रभुले दुलहा दुलहीको घर परिवारमा प्रवेश गर्नका लागि हाम्रो द्वारहरू खोलिदिनुहोस्, उनीहरूलाई सुरक्षा साथ बाटोमा लैजानुहोस्। हामी बिन्ती गर्छौँ प्रभु, यो दम्पति जीवनमा तपाईँको आशिष दिनुहोस्। म बिन्ती गर्न चाहन्छु प्रभु येशू ख्रीष्टको नाममा।
रुने होइन, टाढो भएको हो र एउटा चस्रो मान्छे भोलि भेट भइहाल्छ यहीँ।
जान्छु नि अब पुलिसले पक्रेन भने म बाइक
आफै बोक्नु त
होइन, म बाइक चलाउँदैन। हाम्रो साउ ए तपाईँ नि ल सुतेको छ अहिले, भोलि आउँछ, भोलि माथि जा भन्दैछु मैले। चुप नचाहिने काम नगर है, मलाई लुगा उठाऊ आफ्नो, त्यस्तो काम नगर फेरि मलाई।
हामी अब सधैँ भेट्नु, सधैँ भेटिन्छ, एकछिन एकछिनमा भेटिन्छ।
हजुर।
म जान्छु गाडीमा। बेबी सुत्यो भर्खर।
रुने होइन नि त, सबैले रुवाउने होइन नि त हो। अनि अलिकति तान, अलिकति तान।
ल मान्छे हुन्छ है। ए दबा जा खै हाम्रो सेउरामा बस खै त यहाँ अट्छ होला अलिअलि किताब हुन्छ, दबाई जान्छ। अलि बस बस, त्यो बस न है, त्यही बस ल। तिमी छौकी गरेर बस गीता। मलाई उ नगर है, मलाई नरुवा फेरि म त उनीहरू निस्केला नि फेरि मान्छेहरू।